भान्जा सुँगुर मार्नु जाउँ है। अब हामी चाहिँ सुँगुर काट्न हिँड्यो है। गाई हो, मिठो छ, ठिक छ। रक्सी खाँदैछ हाम्रो अर्को सुँगुरको मलामीले। ल हाम्रो यो चाहिँ कान्छी बुहारी है, यो हाम्रो घर, यो हाम्रो कान्छी बुहारी। सुँगुर भएको घर चाहिँ यो माथि है। अब हामी गएर सुँगुर घरको धनीमा। अब हामी यहाँ लोकल सुँगुर खाने आज चाहिँ। ओ साउ साउनी हो, सुँगुर हराएको थियो।
यता त साउ साउनीको बन्द छैन हौ, पसाउ छैन।
सुँगुर जेको पनि धनी भएपछि साउ साउनी हो के।
त्यसो चाहिँ हो।
सर सुँगुर तपाईँको हो?
हो त।
कति वर्षको, कति उमेरको?
5 महिनाको।
मेल कि फिमेल? हाम्रो आजको सुँगुर यहाँ छ है। ल यो लोकल सुँगुर चट्ट लाएर बोसो पनि कम छ, अझ सिरुपाते खुकुरीले काटेर चरप्प चरप्प खाइन्छ। उराम हेर त, खान लायकको रहेछ, खान लायकको रहेछ है। यो ल यो चाहिँ हाम्रो भाला है। यो भालाले चाहिँ हामी, यो चाहिँ हाम्रो रडको भाला हो। यो भालाले चाहिँ विशेष हाम्रो गाउँघरमा चाहिँ सुँगुरलाई मार्दाखेरि यो भालाले रोपेर मार्ने हाम्रो चाहिँ चलन छ। र कतिपय ठाउँमा चाहिँ सुँगुरलाई काट्ने अनि कुटेर मार्ने सिस्टम छ। र हामी चाहिँ यो विशेष गरी यही प्रयोग गर्छौँ, हाम्रो एउटा रीतिरिवाजभित्र पनि यो पर्ने भएकोले। यो चाहिँ ठेडी भन्छ यसलाई, काठको। अब सुँगुरको चाहिँ यो छातीमा जुन भालाले छेडेपछि यसको रगत थाम्नको लागि चाहिँ हामी यो ठेडीले यसलाई चाहिँ त्यो प्वाल बन्द गर्छौँ।
त गएको रहेछ। त्यो घर होइन।
अनि हाम्रो रामेको बाउले चाहिँ कहाँ घर बनाएको थियो बाबा?
रामेको बाउले पोरै बनाएको थियो।
म त्यति जाँडासी। अब सुँगुर काट्नुभन्दा पहिले सुँगुर धनीले चाहिँ खाजा खाने सूचना जारी गरेकोले हामी खाजा खान छिर्यौँ। कुँडो शुद्ध गाईको दुध, पानी नथपेको होइन त? कि पहिले पानी थपेर दुध हालेको पानीमा? ए
हप्तामा 3 जना छ मिलेको होइन, 3 जनाले 21 दिनमा तिनैजनाको पालो छ, 7-8 दिन।
यो है साथी हो, सजिलो सितान।
यहाँ पर कार्तिके बजार पूजाको आमाको पुरानो घर।
खोर्सानीले त भाइ पो भन्छ त।
अब हामी सुँगुर घोचे जस्तो गर्छौँ है।
ढाकामा झ्वाप्प दिइहाल्नु अहिले त गर्मी होइन,
सुताउनु नि, गर्मी हुन्छ अलि माथि हुन्छ ल।
खै के थाहा छ।
होइन नि तल हुन्छ नि।
हो र मान्छ हौ कनाउँदाखेरि
लु अब दिदो
भयो।
है गाई
बाहिरै लानु होइन, अँ परल्लो यसलाई पछि तयार भइसक्यो।
ल अब यसलाई यहाँ सुताइन्छ। अघिको ठेडी चाहिँ यहाँ प्रयोग भएको है गाई। ग्लासहरू त्यो भयो नि पुरै पुरै पुरै।
सबै लगाइदियो होला नि यो। पानी पुग्दैन होला नि त।
यहाँ खनेको त पानी
गोरु धन्दाउनेहरूले चाहिँ अब यत्रो सुँगुर के पालो पारिहाल्यो नि। होइन ठुलो हेर त के दामी हो। यसले छुरी लाएर खुल्काउँदा त
छुरी त त्यही हो।
खुकुरी खरखर। ए त्यो पड्क्यो धेर भयो ल। त्यो धेरै दिनु हुँदैन त्यो भन्दा फेरि। फुट्छ हो त्यसरी के।
यसको चाहिँ अरू सुँगुरको जस्तो छैन, सेम बँदेल।
कतिसम्म गयो त्यो मोबाइल?
एकछिन जाउँ त सोल्टी।
अलिकति त्यो त अब चौचौ होला नि।
त्यो त त्यही हो।
त्यो त त्यही हो।
अब यो बेसार दलेर मासुलाई कलरफुल बनाइँदैछ।
यसरी चाहिँ सुँगुरको शरीरमा चाहिँ बेसार दल्दा चाहिँ पहिले चाहिँ नाकमा दल्नुपर्छ अरे बुढापाकाले भनेअनुसार। अनि नाकमा दल्यो भने चाहिँ सुँगुर राम्रोसँग स्वर्ग जान्छ अरे है।
तर मेरो पनि लाग्दैन।
के गरिहाल्छ, डोल्नु त आउँदैन, फेरि दिने हो होइन। हेर्नु भयो भने
तर
कुखुरा फुल्दैछ भने त्यो चाहिँ कुखुरा दिनु।
ल तँलाई पत्याएन बेजत तेरो खुकुरी।
राम्रो रहेछ।
तेरो खुकुरीलाई पत्याएन के?
ए ठिक रहेछ नि, त्यही भएर छोड्नु मान्दैन नि। चुपो लाग्छ। भान्जा पुष्पलाल भान्जा ठिक भयो?
आन्द्रा नखाने नै हो। नखाने पऱ्यो कि उनीहरू।
रिस उठाउँदा कालो आन्द्रा भन्छ।
खाँदैन
खानेछु मैले चाहिँ।
ओइ
होइन, त्यो आन्द्रा त्यही माथि भन्दा ठिकै छ है, अरूतिर नआओस् कि।
त्यो माथि त हुनैपर्छ है।
होइन, अरूतिर लागेन र त्यहीँ मात्र भन्दा ठिकै छ।
एकछिन एकछिन एकछिन, डोकोमा डाइरेक्ट गरिहाल्नु त्यो उयोमा पनि नलाउ।
रौतीमा आएन भने हुन्छ।
यता छैन,
लु हात धो एकछिन, हात धोयो त।
लागेन।
पो हो के हो
यसलाई चाहिँ बाधा भनिन्छ खास गरी। यो विशेष जसले सुँगुरलाई घोच्छ मार्छ उसलाई चाहिँ पछि यो पुरस्कारको रूपमा दिने गरिन्छ यो बाधा चाहिँ।
यो चाहिँ हो
छोर्से पोल्ने त्यतिमा पुग्यो।
सम्मान
ए साह्रै चिन्दैन भगवान्।
कसलाई कसलाई चाहियो त धेरै होइन। भात खाएर भर्खर आराम।
हुँदैन हौ यो त बोक्नु।
यसलाई 50 रुपियाँ, पैसा हुनेलाई 100।
हेरी हेरी।
एक गोटोको दिने अघाउने नि त।
उपसार त मासु चाहिँ
आज के लुइके पनि माथि जग्गा काम छ।
लगाउँदा।
यहाँ पनि एउटा
ढाड भेट्नुहुन्छ। ए यो त छाला बिनाको भयो, यसलाई यता निकालिदिनु।
यसलाई
त्यसलाई अहिले निकाल्नु।
त्यसलाई पनि निकालिदिनु। त्यहाँबाट होइन त। ए पुग्यो होइन त नौवटामा।
त्यो लाम्टा।
अनि भाइ यसरी मासु जोख्दै दिइहाल्नु मिल्दैन?
मिल्दैन। यो चाहिँ अब हाम्रो गाउँघरमा चाहिँ यसको अब पहिल्यैदेखिको संस्कार रीतिरिवाज छ कि
त्यो सिकार
ए
तपाईँको यो लाम्टा होइन, यो करन, यो चाहिँ ढाडको मासु, यो चाहिँ पेटको, यसरी छुट्याएर दिने गरेको छ कि।
ए ए भने सबैलाई मासु जे होस् राम्रो नराम्रो पर्ने भयो नि त।
एकदम त्यो चाहिँ मिलाएर दिने हुन्छ
ए राम्रो। ए अहिले चाहिँ के छ त यहाँ सुँगुरको मासुको रेट भाउ के छ?
अहिले 1000 रुपियाँ धार्नी, 1000 रुपियाँ धार्नी भनेको 350 रुपियाँ केजी।
1000 रुपियाँ धार्ने भनेपछि 350 रुपियाँ केजी भन्छ।
हजुर।
सहर बजारभन्दा त धेरै सस्तो है।
भनेपछि अझै पनि धार्नीकै चलन छ है गाउँघरमा।
कर्रो त साह्रै कर्रो दुखेको छैन।
यो भाग त्यो ठिक छ कान्छा,
जोख्न जोख्नै पर्छ।
ठिक छ मासुले सम्झी।
कोहीमा घटी छ, कोहीमा बढी छ, कोहीमा
भाग चाहिँ हालिदिउँ न तिन धार्नी हो, तिन भाग, तिन भाग चाहिँ राखिदिउँ त झ्याप्प लाएर।
एक कति भाग?
मात्रै के भयो फेरि।
एक भाग हुन्छ।
4 भन्नु भएन?
होइन एक भाग
हजुर भन्नुहोस्।
म पैसा दिइहालेँ। चार चारजना चारजना होइन त?
होइन।
1, 2, 3, 4। ल 1, 2, 3, 4। ल राखिहाल्नु। फेरि पछि झुकेर किनलाई नि माग लाउने फेरि।
उसले खेदिहाल्छ एउटैले पाँच छवटा होइन।
एक टार्ने चाहिँ
सिल झुन्डा हो।
यता हेरौँ न, कोइलाको जस्तो दुःख गर्नु पर्दैन खरको लागि, पेटी पेटीमै
एक टार्ने 1000 रुपियाँको मासु काठमाडौँ पठाउने हो।
यो चाहिँ बाँकी खानेलाई होइन त?
सबैको हो।
आज नानीले साह्रो राम्रो काम गरेको छ है। एउटा आन्द्राको माला लगाइदिनु पर्छ है। दाँत जति सबै मुसालाई पहिला।
अब भुटुवासँग खाजा खाने फेरि अर्को सूचना आयो।
अस्ति सुमन पनि धन्न दिएर डरले हाम फाल्ने सुँगुर
मामा भन्दाले युट्युबमा पैसा कमाउने हो। अन्त पकाउन आइपुगेन र भन्दा मिठो पकाइदियो।
यो के भाग लगाएको भाइ?
यो मासु हो।
ए भनेपछि यो कामदारहरूलाई खुवाउने। तरकारी खाने चाहिँ हात उठाउँ है। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, 9, 10, 11, 12, 12 13 जना देखियो यहाँ। ल
12-13 जना हो।
15 जति लगाइराखे हुन्छ नि त।
म त गर्दिनँ।
सबैलाई मिलाएरै खान्छ, हड्डी छाला मिलाएरै खान्छ फेरि।
भरे नै दिइहाल्छु भनेर भरे नै।
पानी दियो।
सिकार म त खाँदिनँ, नदेऊ मलाई। म त खाँदिनँ।
खान्छ खान्छ, पक्राइदिन। दिपा खाँदैन, खान्छ। ऊ बाबु खोइ त चार भाइ। ल्याइदिन।
खालि बेरमा त
बाँडौँ के अरे बाँडिराख्नु झ्याउ हुन्छ
अब यसलाई पनि हामीले बाँडिदिई बढाउनु पर्ने हो नि त पुजारी गाउँको 1000बाट।
कसरी हुन्छ मिल्नु नि त।
दिइहाल्नु नि त एक टार्ने त्यसो भए जता भए पनि।
एउटा लैजाऊ।
यो को कसले दिएको?
250 पल्ट यहाँ।
को कसको त्यो?
मेरो त बाँडिहालेको त पर्दैन मलाई।
होइन, यो अरू कसको?
ल
मिल्नु न अब।
ए मेरो त यति त हो नि।
त्यसले पनि लातै हान्छ।
यो चाहिँ उयोलाई दिइराख्नु ल।
मैले त्यो चाहिँ दिइराख्नु।
मैले को कसको ल्याएँ एक धारे पुजारी गाउँमा होइन।
हेलो, मासु सबै छैन मासु त।
एक दुई चोक्टो चाहिँ लुकाले हुन्छ।
मैले 1200को लिएको, गडाम गुडुम मिसाएर ल्याइहालेको छु। अब के पर छुट्याइदिनु पर्ने पेरेम केत्रालाई। ल ल ल ल ल ल ल।
के भयो?
मासु 250को लिएको, गडाम गुडुम एकै ठाउँ मिसाएर ल्याइहाल्यो पेरेम केत्रालाई।
ओ कान्छा, के ल्याएको?
मासु।
के को मासु यो?
सुँगुरको।
कति रुपियाँ हो त्यो?
यो 1000को।
ए आइयो साथीहरू मासु लिएर।
आइयो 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 तरकारी।
ओहो, मासु त मजाको रहेछ त है।
लोकल सुँगुर हो।
ढाडमै लाग्यो।